हे सकिन दाइ फर्काउन रोइ पनि हुन्न रहेछ आमा झैँ कोही पनि मिरमिरेको घाम।
हे संसार यस्तै छ बहिनी मन बुझाउ, अब धेरै परेली नरुझाउ मिरमिरेको।
आमाले बोलेका शब्दहरू, आमाले गरेका कुराहरू सबै सम्झिन्छु। मैले घरमा गएर आमाले सुटिङ गरेको गीत, नयाँ गीत सुनाउँछु भन्ने सोचेको थिएँ, त्यो पनि सुनाउन पाइनँ।
हे छोड्या छैन छोड्न त धर्म, मरम भने बिरामी बाउ घरमा मिरमिरेको घाम।
ए बाउकै लागि सम्हाल तिमीले मन, मेरा त झन् बाबा आमा छन् मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिन।
सर्पले झैँ गइदियौ डाँसेर, मन दुखायौ मनभित्रै बसेर, तिम्रो माया महँगो रहेछ किन्न सकिन। हो। बिच बाटोमै छोडेर कुन भेट्न, घाम भेट्नलाई हिँड्यौ कि जुन भेट्न, तिम्रो माया महँगो रहेछ किन्न सकिन। ओहो हिरा सोच्थे हिरा रहेछौ चिन्न सकिन। छोडेर कुन भेट्न, घाम भेट्नलाई
सचिन भट्टराई र शान्तिश्रीको यो आवाजमा रहेको रमेश परियारको लय अनि सचिन भट्टराईको शब्द। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा युवा गायक, सम्भावना बोकेका गायक सचिन भट्टराईको आवाजसँगै तपाईँसँग हामी आइपुगेका छौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। दिनभरिको कामको थकान अब तपाईँ एक घन्टाको इन्द्रेणी कार्यक्रम हेरेर दिमाग फ्रेस बनाउनुहुनेछ। अप्ठ्यारो परेकालाई सघाउने, उनीहरूका मनलाई जोड्दै विश्वमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँका आशीर्वाद र साथ सहायताले इन्द्रेणी निरन्तर अगाडि छ। सिल्भर 6। त्यसै गरी हामी मिनकेसी मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद। र आज भाइ सचिन भट्टराईसँग बहिनी कल्पना विक र जमुना सुनार जोडिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद छ। र आज जुना श्रीष, मनमाया वाइबा, कृष्ण बजगाई, जमुना सुनार, त्यसै गरी कल्पना विक बहिनी अनि युवराज चौलागाई र म यहाँ लहरै बसेका छौँ। व्यवस्थापक प्रतिमा कणेलसँग मातृको रोबरमा धेरै हुनुहुन्छ भने भाइ बजाउने बालु, सन्दीप र पियन, कृष्ण गन्धर्व, घनश्याम दाजु र सुमन दुलाल र जुजु गुरुङ दाई, यहाँलाई हार्दिक सम्मान। प्रविधि संयोजन दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, नारायण आचार्य, मार्टिन, मिलन लगायत टिका, मन्जु लगायत सबैलाई धेरै धन्यवाद। दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, भूपेन्द्र, अशोक निगुर, लोकेश सबैलाई, हाम्रा टिमका सबै साथीलाई सम्झना छ। अहिले भने हाम्रो सचिन भाइ आवाज त्यस्तै मिठो भाइ उपत्यका समन्वय समिति बस पार्क समितिको विशेष संयोजक हुनुहुन्छ र भदौको 10 गते इन्द्रेणीमा तीजको विशेष कार्यक्रम गर्नका लागि निम्तो दिन आउने क्रममा यो गीत गाउनु भएको छ। भदौ 10 गते यहाँ भव्य हुँदैछ इन्द्रेणीमा, धेरै कलाकार, तीज गीत प्रतियोगिता हुँदैछ। यति मिठो गीत गाउनुभयो भाइलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद दाई। यो सरस्वतीले बास गरेको ठाउँ कृष्ण दाईलाई हामीले त जति नजिकबाट चिन्छौँ, अझ गाउँघरतिर त जिउँदो भगवान् भन्नुहुन्छ। कृष्ण कँडेल मात्रै होइन, सिङ्गो इन्द्रेणीको धेरै प्रशंसकहरू हुनुहुन्छ। आज यो सरस्वतीले बास गरेको ठाउँ, देउताले बास गरेको ठाउँमा आउन पाइयो। सबैलाई सम्मान छ। इन्द्रेणी हेरेर बस्नुहुने सबै परिवारलाई मलाई यो समय दिनुभएकोमा इन्द्रेणी परिवारलाई पनि धन्यवाद।
तपाईँको आवाज निकै मिठो रहेछ,
thank you दाई। कोसिस गरिरहेको छु, 5-6 वर्ष भयो गीत सङ्गीतमा, अफिसियल एल्बम पनि गर्दै, दोहोरी साँझतिर पनि गर्दै, यस्तै छ यो। अहिले चाहिँ तत्कालै सङ्घर्षरत नै भन्नुपर्छ।
एकदम सङ्घर्ष गर्नुहोस्, तपाईँको फ्युचर धेरै ब्राइट छ है, एकदम राम्रो छ। Thank you very much. आज जुना श्रीष बहिनी आउनु भएको छ। जुना श्रीष लामो दुःखको बिचबाट उहाँ उठेर आउनु भएको छ। उहाँलाई आज हामी हार्दिक हार्दिक सम्मान गर्छौँ। र नेपाली गीत सङ्गीतको क्षेत्रमा जुना श्रीष एउटा दरिलो खम्बा हो, अनुशासित गायिका हो। आवाजमा उहाँको कति शक्ति छ मैले भनिराख्नु पर्दैन। र मिलनसार गायिका पनि हो, किनभने उहाँका गीत अरूले गाएर नयाँ नयाँ प्रतिभाले आफूलाई विकास गर्छन् भने उहाँले हजारचोटि गाए पनि गुनासो गर्नुहुन्न, खुसी हुनुहुन्छ। त्यसकारण पनि यस्तो चलेका कलाकारहरूलाई जोसँग विराट हृदय छ त्यसलाई भगवान्ले पनि राम्रो गर्छन्। परिस्थितिले त कहिलेकाहीँ ठक्कर दिइहाल्छ, सबैलाई दिन्छ। जति आउनु भएको छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। पर बहिनी आउनुभएको छ, गिरी बहिनी, यहाँलाई पनि हार्दिक सम्मान। जीवन विज्ञानबाट टिमै लिएर आउनुभएको थियो, आज मुस्कुराउँदै आउनु भएको छ। र अरू जति पनि यहाँ हुनुहुन्छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सम्मान। हामी जुना श्रीष र म गाउनेछौँ पहिलो चरणमा। मलाई साथी युवराजले बडा दरिलो साथ दिनुहुनेछ भने यता सचिन भाइले साथ दिनुहुनेछ।
ल है।
हे मन मानेन सकिन नगाउन पाइन दुःखमा सघाउन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। सकिन नगाउन गाउन पाइन दुःखमा सघाउन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे आउला भन्दै सम्झिँदै गरेमा नसोचेको दुःखमा परेमा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम। सम्झिँदै गरेमा नसोचेको दुःखमा परेमा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम।
हे थाहा छ तिमीलाई पीडाले छाको छ, त्यही पीडाले म दुखी भएको छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। पीडाले छाको छ, त्यही पीडाले म दुखी भएको छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे तारे दुःख लाउँदिन दोष पनि हुन्न रहेछ त्यो बेला होस पनि। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम। लाउँदिन दोष पनि हुन्न रहेछ त्यो बेला होस पनि। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम।
हे मन दुखाइ हौ भनेर आएन, मैले त झन् भेट्न नि पाएन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। भनेर आएन, मैले त झन् भेट्न नि पाएन। मिरमिरेको घाम, संसार यस्तै छ बहिनी मन बुझाउ, अब धेरै परेली नरुझाउ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो रामा राम, ढाँटे मरिजा। छ बहिनी मन बुझाउ, अब धेरै परेली नरुझाउ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो रामा राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोवान तिम्रै हो रामा राम, ढाँटे मरिजा।
हे आमा सम्झे बाँच्नै मन लाउँदैन, अर्को जुनी पाउँछु कि पाउँदैन। मिरमिरेको घाम,
मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। बाँच्नै मन लाउँदैन, अर्को जुनी पाउँछु कि पाउँदैन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे अब धेरै नदुखाउ मन बहिनी, हाम्री आमा स्वर्गमा छन् बहिनी। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजा। नदुखाउ मन बहिनी, हाम्री आमा स्वर्गमा छन् बहिनी। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजा।
हे छिट्टै लायो कालैले घेरो, कस्ता कस्ता सपना थिए मेरो। मिरमिरेको घाम,
मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। कालैले घेरो, कस्ता कस्ता सपना थिए मेरो। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे हाम्रो खुसी दैवले सहेन, क्यारम तनी रोएर भएन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजा। दैवले सहेन, क्यारम तनी रोएर हुँदैन यो मान्थिर, मनो रुन्छे नसम्झाउ यस्तो पीर। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। हुँदैन यो मान्थिर, मनो रुन्छे नसम्झाउ यस्तो पीर। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे मरम कि त झै हुन्छ कहिले त, भोग्नु पीडा भोगीछु मैले त।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। झै हुन्छ कहिले त, भोग्नु पीडा भोगीछु मैले त। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे पुरा गर्यो दैवले बहाना, पुरा गर आमाको चाहना। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरी। दैवले बहाना पुरा गर आमाको चाहना। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरी।
हे छोड्या छैन छोड्न त धर्म, मरम भने बिरामी बाउ घरमा।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। छोड्न त धर्म, मरम भने बिरामी बाउ घरमा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए बाउकै लागि सम्हाल तिमीले मन, मेरा त झन् बाबा आमा छन्। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरी। सम्हाल तिमीले मन, मेरा त झन् बाबा आमा।
रहेछ तिम्रो हातमा, आमा हेर्ने छन् माथि परमात्मा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा। छन् तिम्रो हातमा, आमा हेर्ने छन् माथि परमात्मा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा।
हे मन सम्हाल्न सक्दिन सिधै, घरमा पुग्छु देख्दछु घर रितै।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। सक्दिन सिधै घरमा पुग्छु देख्दछु घर रितै। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा।
हे आमा सम्झी सही मार्ग समाउनु, बाउकै लागि घरमा गई रमाउनु। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा। सही मार्ग समाउनु, बाउकै निम्ति घरमा गई रमाउनु। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा।
हे सम्झाए झै सजिलो कहाँ हुन्छ, मातृ शोक त भोग्नेलाई थाहा हुन्छ।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। सजिलो कहाँ हुन्छ, मातृ शोक भोग्नेलाई थाहा हुन्छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा।
हे यो दैवले त्यही गर्छ जे चाहन्छ, थाहा छ बहिनी मुटुमा घाउला छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजा। त्यही गर्छ जे चाहन्छ, थाहा छ बहिनी मुटुमा घाउला छ।
हेरौँला।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। सोच्या थिएँ फेरौँला, अब मैले कसको मुख हेरौँला। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे अब यो मन कहाँ बुझ्छ, पहिले झैँ फोटा राख्नु त्यही हेर्नु मैले झैँ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। कहाँ बुझ्छ पहिले झैँ फोटा राख्नु त्यही हेर्नु मैले झैँ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे त्यसै हो र यी आँसु बगाएको, गाउँको घरमा छु ताला लगाएको।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। यी आँसु बगाएको, गाउँको घरमा छु ताला लगाएको। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए बागलुङ पाण्डु खानीमा आइएन, इन्द्रेणीमा भेट्न नि पाइएन। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। खानी नि आइएन, इन्द्रेणीमै भेट्न नि पाइएन। मिरमिरेको घाम, मिरमिरेको घाम, छैनन् सुन्ने छ गाउँमा त, म छु बहिनी दाइ भाइको ठाउँमा त। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। सुन्ने छ गाउँमा त, म छु बहिनी दाइ भाइको ठाउँमा त। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा।
हे यसै पनि दुःखमाथि भगवान मान्थे कसैले साथ दिए। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। दुःखमाथि भगवान मान्थे कसैले साथ दिए। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो रामा राम ढाँटे मरिजा।
हे अब यस्तो नरोए कहिले नि, तिम्रो साथमा म छु है जहिले नि। मिरमिरेको घाम, मिरमिरेको घाम, तिम्रै जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। नरोए कहिले नि, तिम्रो साथमा म हुन्छु जहिले नि। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा।
हे दुःख सुख बहिनी हो ठाने, नझिझिए जुनाले दाइ माने। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। बैरीले ठाने, नझिझिए जुनाले दाइ माने। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा।
हे आत्मा कमजोर नबनाऊ रोएर, पूजा गर्छु तिम्रो पाउ छोएर। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजा। नबनाऊ रोएर, पूजा गर्छु तिम्रा पाउ छोएर। मिरमिरेको
दाइ दुःखले।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा भने नि मुखले कमजोर भइदो रहेछ दाइ दुःखले। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे दाइलाई हेर्नु हलुङ्गो हुनु, जुना मनु अब भो नरुनु। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै राम राम, ढाँटे मरिजा। हलुङ्गो हुनु जुना मनु दुई बहिनी नरुनु। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै राम राम, ढाँटे मरिजा।
हे रुँदै हिँड्ने आमाको लागि दिदी पनि म पनि अभागी।
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। आमाको लागि दिदी पनि म पनि अभागी। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे जति रोयो झन् रुन्छ तिम्रो मन, आमाको याद मेटाउने भाउजू छन्। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। झन् रुन्छ तिम्रो मन, आमाको याद मेटाउने भाउजू छन्। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै को याद मेटाउन आउँछु म, अर्को वर्ष भाइटिका लाउँछु म। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मेटाउन आउँछु म, अर्को वर्ष भाइटिका लाउँछु म। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा।
हे कि त आए कि हामीलाई डाके, आमाले झैँ गरेर ख्याल राखे।
जोरदार ताली दिउँ। यो राजकुमार बगरको शब्द, बिनखातीको लय, राजु परियार र लक्ष्मी नेउपानेले गाउनुभएको अति कालजयी यो गीत सर्जक स्रष्टाहरूप्रति हार्दिक हार्दिक सम्मान दिँदै आज मैले जुना श्रीष बहिनीसँग यो गीत गाएको छु। तर बहिनी आज मातृशोकमा परेपछि इन्द्रेणीमा आउनुभयो। मलाई एउटा मनभित्र खड्किएको दुःख, मन्जु पौडेल बहिनी र जुना श्रीष बहिनीको आमालाई मैले भेट्न पाइनँ। मलाई जहिले जहाँ जाँदा पनि त्यो एकदम मनमा खड्किरहेको छ। मैले एकचोटि गलकोट जाँदा जुना श्रीषको घर पाण्डुखानी जाउँ है भनेर दिपक घिमिरे भाइ र मैले योजना पनि बनाएको थियौँ, तर असाध्यै टाढा छ अनि गाउँमा मान्छे पनि आजकल छैनन् भनेर भन्नुभयो। तर मलाई यति पछुतो लागिराखेको छ, सुइँ गए 3-4 घन्टामा पुगिन्थ्यो होला, आमालाई राखेर कार्यक्रम चलाएर आइन्थ्यो होला। त्यो बेलामा जुना श्रीष बहिनी घर त हुनुहुन्थेन, तर हामी टिमै गइदिएको भए त्यो वास्तवमा आज मलाई पछुतो हुन्थेन। आमा स्वर्गमा बास होस्। आखिर सबै यो जुनीमा हरेक मान्छेले आमा गुमाउँछन् नै, तर आफूले प्रगति गर्ने गर्ने बेला आमा गुमेपछि सबैलाई मलाई जस्तै पछुतो हुँदो जस्तो लाग्छ, सबैलाई त्यस्तै हुन्छ। भर्खरै मात्र मनमायाको आमाको निधन भयो। ऊर्जामाया तामाङ आमाले मलाई हातैमा समाएर, बाबु यी बहिनीहरूलाई तिमीले हेरे, तिमी छन्जेली मलाई केही पिर छैन, म नभए पनि तिमी छौ भन्दा त्यो दिनबाट केही पनि त्यो मनमा यस्तो लाग्छ कि केही मिठो खाना पाके पनि अथवा केही भयो भने यो मनमाया बहिनीलाई मलाई याद आइहाल्छ। किनभने त्यो भन्नुभएको थियो, मेरो आमालाई त मैले झन् मर्ने बेला देख्नै पाइनँ, तपाईँको छोरा आयो भन्दा जुरुक्क उठ्नुभयो भन्नुहुन्थ्यो। तर मलाई के विश्वास छ भने आमाको आत्माले एकदम खुसी दिइराखेको छ। प्रत्येक संसारका आमाको आत्माभित्र मेरो आत्मा पसिसकेको छ र आमाको आत्मा पसिसकेको छ र प्रत्येक आमाले मेरो आमाले जस्तै माया गर्नुहुन्छ। जुना श्रीष बहिनी, मनमाया बहिनी, तपाईँहरूलाई पनि सबै आमाले आमा छोरी नै मान्नुहुन्छ। यहाँहरूलाई हरेक हाम्रो आमाको आत्मा गएर बसिसकेका छ। लेखेको कुरा टर्दो रहन्छ। यदि लेखेको कुरा टारिन्थ्यो भने हाम्रा राजदरबारका सबैजना सकिन्थेनन् होला। आमा बुवालाई हामीले राम्रो गर्दा आमा बुवाको आत्मा खुसी हुने हो। अब बुवालाई हँसाउनु होला। आमाको सम्झनामा म यति भन्छु, पहिला जान पाइनँ। तपाईँको पाण्डु खानेमा आमाको सम्झनामा वार्षिकीमा जसरी श्रीकृष्ण श्रेष्ठ बित्दाखेरि उहाँको परिवारमा घुमथाममा हामी गएका थियौँ, त्यो मेरो खड्किराखेका कुरा मनभित्र जुना श्रीष बहिनी यति मिठो गीत गाउने असाध्यै ज्ञानी मान्छे, उहाँ बागलुङको पाण्डु खानी बागलुङ हामी त्यति गयो, त्यहाँ जान नपाएको भने मलाई पछुतो छ। पक्कै पनि बुवालाई लिएर आमाको सम्झनामा गाउँलाई हँसाउने छौँ। र सानैमा युवराजी टुरो भएँ भन्नुहुन्थ्यो, उहाँको अर्को आमाले पनि आमाले जत्तिकै माया गरेर बनाउनु भयो। प्रतिमा रोहिन धेरै वर्ष बुवाको कारणले म आमा बुवा नै हुनुहुन्न, यस्तै धेरै हुनुहुन्छ तमाम तमाम आमा बुवा नहुनेहरू। तर आमा बुवा हुनेले हेला गरेको देख्दा मलाई कस्तो पीडा लाग्छ भने, हे भगवान्, जसका आमा बुवा सासु ससुरा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, ती मान्छेहरूले कहिल्यै यी कार्यक्रम हेरेर पनि आमा बुवालाई दुःख नदिउन्। हुन त यो कृष्ण कँडेलले रुवायो, के के गर्यो, आजकल त के आँसुको व्यापार भन्छन्। गीत भनेको यस्तो हो, भावनामा बग्छ, गीत भनेको आफ्नो यथार्थमा बग्छ। आज बहिनीसँग गाउँदाखेरि तपाईँको मन भक्कानियो, त्यसमा स्वयं सरी यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म बरु व्यस्तता आम्ला, मैले नभ्याउँला, केही आपत विपत परे प्रतिमालाई टक्क भन्नुहोला, आमा सरीकै छन् उनी, मभन्दा पनि धेरै कलाकारलाई बहिनीहरूलाई बढी माया गर्छिन् उनले। त्यो मेरो भाग्य हो यस्तो श्रीमती पाउनु। के भन्नुहुन्छ बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
नमस्कार सबैजना इन्डियन हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई र धन्यवाद आदरणीय कृष्ण कँडेल दाई अनि प्रतिमा भाउजू लगायत सम्पूर्ण इन्डियन टिमलाई धन्यवाद। आज मेरो आमा बितेको लगभग 3 महिना भयो। 3 महिनापछि म इन्डियनीमा आएको छु। पहिलोचोटि इन्डियनीमा भनौँ अथवा मैले गीत गाउने कार्यक्रममा म पहिलोचोटि नै, किनकि आमा बितेपछि मलाई गीत गाउने अनि यस्तो कार्यक्रमहरूमा त्यति जान मन लाग्दैन, गए पनि म यसरी गीत गाउने गरेको छैन र आज पहिलोचोटि आएँ, यसरी दाइसँग दोहोरी गाउन पाएँ। म रुन्छु भनेर रुने भन्दा पनि आफै आँसु आउँदो रहेछ, किन भन्दाखेरि त्यो पीडा चाहिँ आमा गुमाएकोलाई थाहा हुन्छ, सबैको जाने बाटो त्यही हो भनेर सम्झाउनुहुन्छ सबैजनाले। तर हो पनि, फेरि मैले आमालाई यस्तो अवस्थामा गुमाएँ कि मैले आमाको सेवा गरेँ 1 महिना घर बसेर, तर म फेरि काठमाडौँ आएको बेलामा आमाले मलाई झुक्काएर जानुभयो नि त। गीतको सुटिङमा थिएँ, भोलिपल्ट घर जाने भनेर आमासँग फोनमा बोलिराखेको थिएँ पहिलो दिन। अर्को दिन आमाले छोडेर जानुभयो मलाई। त्यही भएर पनि एकदमै दुःख लाग्छ, आमाको कुरा गरेँ कि रुन आइहाल्छ। मैले घरमा गएर आमाले सुटिङ गरेको गीत नयाँ गीत सुनाउँछु भन्ने सोचेको थिएँ, त्यो पनि सुनाउन पाइनँ। अनि आमाले बोलेका शब्दहरू, आमाले गरेका कुराहरू सबै सम्झिन्छु। फेरि पनि घरमा जान्छु, खाजा खाने बेला भयो आमालाई सम्झिन्छु, आमाले के खान्छन् आज भन्ने हुन्छ। अनि अर्को कुरा, मेरो दाइ भाइ छैन, बाबा र आमा हुनुहुन्थ्यो। बाबा चाहिँ बिरामी हुनुहुन्छ, यही मसँगै हुनुहुन्छ र घरमा चाहिँ मैले चाबी लाएर हिँड्नु परेको छ अहिले। किन भन्दा आमाले केही नगरे पनि आमा हुनुहुन्छ भनेर एउटा ढोका खुल्ला बनाएर मूल कोठामा आमाको बिस्तारा थियो, टिभी त्यहीँ राखिदिएको थियौँ। अनि दिनैभरि टिभी खोलिदिन्थ्यौँ अनि त्यहाँ बस्नुहुन्थ्यो। अनि केही नगरे पनि आमा हुनुहुन्छ, घर खुल्ला छ भन्ने त हुन्थ्यो, आगो नफुके पनि। तर अहिले चाहिँ हामी सबै ढोकामा चाबी लाएर हिँड्नु पर्दा एकदम दुःख लाग्छ। अनि जाँदाखेरि चाहिँ मैले आमा म आएँ भनेर जान्थेँ, कहाँबाट हो भन्थेँ। आमाले चाहिँ त्यति आँखा नदेख्ने, म आएको क्या आमा चिन्यौ मलाई भन्दाखेरि अँ चिने, जुना श्रीष भन्छन् के अरे। त्यो शब्दहरू एकदम सुन्छु, फेरि पनि कानमा त्यही गुन्जिन्छ। अनि रुन्न भन्छु, रुन मन लागिहाल्छ। मैले यस्तै यस्तै शब्दहरू समेटेर आमाको लागि, अब मैले आमालाई त खोजेर पाउँदिनँ, तर आमालाई बोलेका शब्दहरू, मेरो मनमा भएका, मेरो कानमा गुन्जिरहने शब्दहरू चाहिँ मैले एउटा तिजको गीत बनाएर गाएको छु। त्यो गीत गाउनु पनि मलाई एकदमै गाह्रो भयो। यस्तै छ, सबैजनाले आँसुको व्यापार होइन यो, यो मेरो मनको वेदना हो, यो जसलाई पर्छ उसैलाई थाहा हुन्छ यस्तो कुराहरू। आमा बितेपछि पहिलोचोटि यहाँ आएर यसरी गीत गाएँ, गल्ती मैले नगर्नुपर्ने कामहरू गरेँ होला, त्यसको लागि माफी चाहन्छु। कृष्ण कँडेल दाईलाई धन्यवाद। र यो पीडा हाम्रो मनमाया दिदीले पनि, मैले भन्दा अहिले पहिला आमा गुमाउनु भएको थियो, मैले उहाँलाई हेरेर एकदम रुन्थेँ, तर त्यो पीडा मैले भोग्दाखेरि त्यो पीडा कस्तो हुन्छ कस्तो हुन्छ कल्पनासम्म पनि गर्न सक्दिनँ। त्यही भएर पनि मेरो एकदम आँसु झर्छ। कृष्ण कँडेल दाई अनि प्रतिमा भाउजू, यहाँहरू सधैँ मेरो लागि दाई भाउजूको स्थानमा रहनुहुनेछ, यहाँहरूलाई सम्मान छ। धन्यवाद सबैजना मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई।
धेरै धेरै धन्यवाद छ। ईश्वर धरेल हाम्रो सोफा व्यवसायी हुनुहुन्छ, उहाँले कृष्ण दाई म यो इन्द्रेणीमा सबै फाटेछ, सबै ती जति सबै ऱ्याक्जिन जति इन्द्रेणी सबैको, त्यस कारण म हालिदिन्छु भन्नुभएको छ। के भन्नुहुन्छ धरेल सर?
सबैलाई नमस्कार छ।
म सोफा स्टोर भक्तपुर, मेरो चाहिँ सोफा व्यवसाय हो। मेरो चाहिँ फर्निचर सम्बन्धी सबै काम हुन्छ। मसँग 25-30 जना मिस्त्री राखेर मैले नेपाली कामदार राखेर नै मैले पेसा गरेको छु। मैले 62 सालदेखि यो काममा हात हालेको हो। मेरो अहिले सुर्खेतमा दुईवटा पसल छ, धनगढीमा एउटा छ, धादिङमा एउटा छ। र यहाँहरूलाई हामीले हाम्रो विज्ञापन भन्दा पनि हाम्रो चाहिँ सामान चाहिँ हामीले कहिल्यै पनि गुणस्तर घटाएर सामान बनाउँदैनौँ र विदेशी कामदार राखेर पनि हामी सामान बनाउँदैनौँ। त्यो नेपालीले नै रोजगार पाओस् भनेर हामीले नेपाली कच्चा पदार्थ बढी प्रयोग गर्छौँ पाउनेसम्म, नभयो भने विदेशी यसै नै प्रयोग गर्नुपर्ने त गर्नु परिहाल्यो। त्यो हिसाबमा तपाईँहरूलाई सोफा चाहिँदाखेरि हामीले सुपथ मूल्यमा हामी तपाईँहरूलाई वारेन्टी सहितको सोफा दिन्छौँ। र यहाँ म आउने बित्तिकै आफ्नो पेसा जे थियो त्यही ध्यान जाने, टेप टाँसेर राखे देखेपछि मलाई मनले मानेन, त्यो भएर यो सबै सोफा फेरिदिन्छु भनेर मैले सोफा फेरिदिने निर्णय गरेँ। बहिनीहरूलाई यो पीडा सबैलाई हुन्छ। मैले पनि लिएर आउँदा लिएर आउँदा 19 वर्षको भाइ बाटामा बित्यो। बित्दाखेरि बहिनीसँगै छ, आमासँगै कसरी सम्झाएर घर पठाएर बाउलाई बोलाएर काजक्रिया गरेर पनि अहिले यो अवस्थामा आइरहेको छु। के भने जसलाई पर्छ त्यतिखेरै पर्या हुन्छ र यसलाई चाहिँ तपाईँले आफ्नो मनलाई चाहिँ दह्रो बनाउनुपर्छ। र म यही मार्फत एउटा कुरा चाहिँ के भन्छु भने जसको आमा बुवा हुनुहुन्छ, बाउ खुवाउने औँसीमा एउटा फोटो हालिदिने, आमा खुवाउने औँसीमा एउटा फोटो हालिदिने, तर सम्पर्क पनि नगर्ने, वास्ता व्यस्ता पनि नगर्ने, त्यो चाहिँ कसैले नगर्नु होला। बाउआमा भनेको जिउँदो भगवान् हुन्। भगवान् थान जानै पर्दैन, तपाईँ बाबुआमाको हुनेले बाबुआमाको सेवा गर्नुहोस्, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।